न्यूरोड टिम एनआरटी र सातदोबाटो युथ क्लबलाई हार्दिक स्वागत गरौँ।
माइकी होइन,
बसेको कति नराम्रो खेलेका नि।
यहाँ गेटको
क्रस पनि इज्जत पाए त्यहाँ हान्ने, जानेर त केही पनि हानेन क्या त्यहाँ। जानेर मैले यही हान्न खोजेकै भनेर हानेर क्रस हाने गोल भयो बाहिर गएर उडेर गयो कि गएर सेकेन्ड बारमा गएर गोल भयो क्या। हानेको पनि थियो कि के हो।
सेतो हो सातदोबाटो। के त्यसको के
त्यो जर्सी राम्रो छ।
कालो छ उता त भन्न बसे तपाईँ एउटा, तर यो नभएपछि नि राम्रो हुन्छ। अब हौसला मात्रै दिन खोज्छ जहाँबाट पनि।
हिजो त्यो के अरे मैले त्यो राजुलाई त्यस्तै राम्रो देख्दै
प्याराफिट भएको होला। दुईटै डिभाइड बराबर दिएको त यो त्यता गयो भने लाइभ गर्ने यस्तो कुराहरू नचाहिँदो बल कहाँ पुगेछ मान्छे कुदेको देखाइरहेको छ। त्यो त यार रोनाल्डो बलको कहाँ पुगेको होइन, मान्छे भर्खर कुद्दैछ, पछि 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 भर्खर। सोटिङले पनि भेट्छ। यो लामो चाहिँ होला, यिनी त आठमा बसेर डाइभ हान्नु पनि भ्याउँदैन।
तर यस्तो लामो लामो त्यो त किपरले गोलको छेउमा बस्दैन नि त, त्यो अगाडि बस्छ नि, त्यही भएर नि माथि आउँछ। त्यो छेउमा बस्ने कस्तो
चालु इन्डियाको हावा भन्ने चाहिँ।
कसको?
यसको कुटी भयो।
छैन त त्यही ओए,
हिजो म यस्तै ट्राई गरेँ दुईपट्टिकै।
यिनीहरूको टिम राम्रो छ कि सबै यङ यङ छ। ए यारमा मात्रै हान्ने जस्तो लागिरहेको छ। सब कुद्छ हौ त्यो ठाउँमा, अगाडि पछाडि गरेको गरेको राम्रो यस्तो गर्नु सक्छ त
यो किपरले त दुईपट्टिकैले केही रोक्नै परेन क्या, एउटा खायो होइन, उतापट्टि लिएर आयो, उतापट्टि अगाडि आयो, त्यसरी एउटा सेभ पनि नभएको, एउटा टार्गेट।
होइन, एउटा एनआरटीको भन्दा होइन,
राइट।
यहीँ हान्न खोज्यो केटाहरूले के हो?
आर्मीले आर्मीकै
त्यही हो क्या, यो अलिक ठुलो हुन्छ।
नाइस नाइस।
न्यु रोड टिम र सातदोबाटो। ए जर्सी चाहिँ यसले खालेको रहेछ। सेकेन्ड थर्ड त फेरि हुन्छ, जसरी पनि हुन्छ। सेकेन्ड थर्ड त भनिराखेको हुन्छ क्या। पुलिस अगाडि भयो जस्तो होइन, यो नियम गरेर
दामी फाल्ने यार।
यस
हजुर, किन सुन्नु त,
यसले काम गरे होइन र?
तल घरको माथि तल।
त्यो त कहाँबाट जानु
यहाँबाट चढाउन जाउन
जान मिल्छ है।
मिल्छ।
पारी जाऊ त।
यहाँबाट हुँदैन सर, तलबाट जानु, यहीँ भयो, तलबाट जानु।
होइन,
अब के अप्ठ्यारो हुन्छ मलाई गाह्रो रिस्क।
यहाँबाट चढेर आउनु जाऊ त।
यहीँ तलबाट जानु,
यताबाट चढेर त्यहाँबाट आउनु जाऊ।
म त यहाँ त गइहालेँ।
तल जानु, यहाँबाट नजानु सर, तलबाट जानु।
छोड्नु
अब हामीलाई पनि गाह्रो हुन्छ कि फेरि सेक्युरिटी बसेर तल जानु, हामीलाई मान्छे गाली गर्नुहुन्छ कि।
जाऊ जाऊ, गएर आऊ, गएर आऊ।
यहीँ भरेबाट आउनु।
ल पर बिचको क्यामेरा देऊ। त्यो उसलाई के भन भने त्यो क्यामेराबाट आएन, यही क्यामेराबाट लिनु अरे भन। त्यसलाई रेकर्डमा राख्दिनँ, यसलाईबाट।
या दाइ, त्यहाँबाट रेकर्ड गर्ने गरे लिएन गरे त्यसले। यहाँबाट चाहिँ खेलाउने।
लिएन अरे, अघिसम्म लिएरै आएको।
कहाँ तलै छिन्, तलै छिन्
योबाट तल गइरहेको छ।
गएको छ तर
के भयो यसबाट?
टेस्टको लागि भनेर मिलाएर भने
यो निकालिदिउँ त, के भयो?
त्यही निकाल्ने होला अब यताबाट लिने।
के त्यहाँ आउँदै आएन कि के भयो?
अँ आउँदै आएन
अब अघि त्यही आएरै चेक गरेर आएको।
सर। यही क्यामेरा चलाउनु रे ल। यही भनेपछि यो केबल कता हुन्छ? हजुर, त्यस केबल त्यो हाल्नलाई।
अब यो चाहिँ के गर्ने?
ए
यसमा चाहिँ रेकर्ड गर्ने। यो चाहिँ कसले चलाउँछ?
म च्यासलमा छु सर।
हजुरले।
अब दुईवटा त मैले।
च्यासल च्यासलमा हो, च्यासल।
क्यामेरा आउन लाउँछु, हेर्नु त। हेरे अनलाइन आयो यो क्यामेरा अहिले मैले
भयो। यहाँ सर यो रेकर्ड गरिरहने हो, रेकर्ड गरिरहने हो।
भइरहेछ, रेकर्ड भइरहेछ।
यो भयो, उसलाई पनि भनिदिनु
त्यहाँ रेकर्ड नगर्नु अब। पर कमलले पनि रेकर्ड गरेको छैन नि।
गर सर।
कमलको नम्बर छ, कमलको नम्बर छ,
कमलको
कमलको नम्बर सेभ गरेर दिन्छु।
कमल श्रेष्ठ,
98 21 98 21 81
एनसेल नम्बर
63 60 98 98। कहाँ गयो फेरि? 21 81 63।
त्यही राखेँ।
आएको छ, आएको छ, आउन चलाएको आएको छ। यो हाफ दिएँ मैले। यस
हजुर सर।
हेलो,
कस्तो भइरहेछ दाइ?
के भयो?
कस्तो भइरहेछ अनि?
ठिक छ।
विज्ञानलाई उता प्रवास सरले क्यामेरा चलाइरहेको छ।
ए।
मैले यता ढल्केको कि यो आयो भनेर। एक्लै आएको ठिक छ।
आराम छ? ठिक छ।
सातदोबाटो युथ क्लबको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 11 का दीपक राज सिंह ठकुरी। 6 मिनटको समय थप गरिएको छ।
ए ऊ कमलले खायो?
गोल गर्न सफल एनआरटी, बराबरी गोल। सातदोबाटो आफ्नो अग्रता धेरै समय कायम राख्न सकेन र सङ गोल गर्न सफल भएका छन्। एनआरटीका लागि यो बराबरी गोल।
न्यूरोड टिम एनआरटीको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 17 का निकोलस सेर्गे।
एनआरटीका लागि निकै नै राम्रो गोल यो उनको। 1-1 को अवस्थामा अब यो खेल हाफ टाइममा गई। 45 मिनट पछि 6 मिनटको समय थप गरिएको थियो, जहाँ एनआरटी गोल गर्न सफल भएको छ न्युरो टिम 1। विलियम ओसेडुको यो पास निरज थिए बलमा सातदोबाटोका लागि र यो थ्रो इन जित्न सफल भएको छ एनआरटी। सरोज तामाङले लिनेछन् यो थ्रो इन, माफ गर्नुहोला फ्री किक रहेको छ यो सेफ साइडमा एनआरटीका लागि। पुस रहेको थियो, कृतिशलाई पुस गरेका थिए निरजले। सातदोबाटो आफ्नो डिफेन्स, राम्रो क्लियरेन्स यहाँ र यो हाफ टाइमको स्कोर रहेको छ न्युरो टिम 1 सातदोबाटो 1। सातदोबाटो आफ्नो अग्रतालाई केही लामो समय भने टिकाउन सकेन। दीपक राज सिंह ठकुरीको त्यो गोललाई सातदोबाटोले 45 मिनटपछि थपिएको अतिरिक्त समयमा गोल कन्सिड गर्न पुगेको थियो।
आदरणीय दर्शकवृन्द, शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता 2023 अन्तर्गत भर्खरसम्मको खेलको नतिजा न्युरोड टिम एनआरटी र सातदोबाटो युथ क्लब बीच 1-1 गोलको बराबरीमा रहेको छ।
विलियम सर्जसँग गोल गर्न सफल भएका थिए एनआरटीका लागि। राम्रो काउन्टर अट्याकिङ मुभ थियो र
धन्यवाद।
यो खेल हाफ टाइममा 1-1 को स्थितिमा।
त्यही मोटेले पो गोल हान्छ जस्तो लाग्छ मलाई। त्यसको नाम के हो? हेलो हेलो, के गरेको यो? हेलो, हजुर, छैन दाइकोमा कुन उयो सामान राख्ने ठाउँमा भन्नुभएको? ए ल भोलि एन्थामा होइन? ल ल। होइन, अशोक पाठकले हो यस्तो लाग्छ भने होइन यस्तो लाग्छ। अनि यहाँ लिगको चाहिँ इन भएको आउट भएको पनि जान्दैन। दसैँ समस्या मात्रै हो क्या, पुरै ठाउँमा चलाउनु पर्छ। मलाई पहिलाको जमाउनु जस्तो भयो, पहिलाको त्यो होइन।
भित्र छिर्दैन यस्तो लाग्दैन। ओ यो त अफिसर जस्तो छ त अनुहार त। यो यसको टाउको सेप त होइन, 6 नम्बरमा मलाई। यो नाम के हो? हजुर हुन के हुन? त्यसले त सिधै उयो जस्तो हान्छ, क्यारिङ खाने हाने जस्तै हान्छ। ए गोपालले पो हानेको रहेछ। गोपाल ठन्ठन, ओ ठन्ठन गोपाल। यसले हिजो एउटा चाटकमा एउटा गोल हान्नु उसले सिङ्गल। आवाज मभन्दा कुद्दो रहेछ। लट्टु हो र हाम्रो यसरी रोक्नु है। हाम्रोमा क्यामेरुनको प्लेयरहरूभन्दा खतरा छ नि काले। भाइ बिचमा मारा मारो भन्छ त। ब्लाङ बाङ बाङ गरेर भाले गेम हान्नु। हाई इन्डियन चिठी चाहिँ त्यहाँ हुनु ए बडालो।
आज यस्तो नि त, आज भन्ने उयो गर्छ नि त, आज भन्ने डेट नलागि खेलेको छ नि त, त्यही भएर खेलेको। हाम्रोमा हाम्रो यसमा होइन, सिजन यसमा बाबाले सबै उयो मात्रै मिल्छ क्या, मोटिभेट गर्ने मात्रै जो आउँछ मोटिभेट, त्यो मोटिभेट, त्यो भएर म मोटा गरेँ।
होइन, तैँले त त्यसो भन्नु कोहीले चाहिँ यस्तो मोटिभेट।
साह्रै ढिलो उमेश त्यो त उमेश होइन, त्यसले त पायो भने हानिदिन्छ नि त्यो मोटीले त।
जसले लाउँछ त्यसले खेल्छ, जसले पाउँछ ल्याउने यो चाहिँ सिप हुने रहेछ, छेउछेउबाट मात्रै जाने। एनआरटी मेसी त्यो पनि खेल्छ। गएर भाइ मेसी त अनि
सातदोबाटो युथ क्लबको तर्फबाट खेलाडी सातदोबाटो युथ क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 23 भुवन बस्नेतको स्थानमा जर्सी नम्बर 10 सुरज गुरुङ मैदान प्रवेश गर्नुभएको छ। साथै जर्सी नम्बर 9 हिरा चौधरीको स्थानमा जर्सी नम्बर 88 उमेश राई मैदान प्रवेश गर्नुभएको छ।
त्यसले त गर्दैन त्यो भित्र त हाम्रो मनिष भाइ जस्तो रहेछ सेन्टरबाट पछाडि कुद्दै पछाडि पछाडि कुद्ने खालको क्या, कुद्दा कुद्दै अघि स्पिड घटिसक्ने क्या। होइन नि, म हाम्रो मनिष भाइको त्यो कस्तो रहेछ भने नि, कुदाइ चाहिँ त्यो ड्रिम लिगहरूमा कुद्दा कुद्दै कुद्दा कुद्दै थाकेर फाँक हुन्छ नि, एनर्जी घट्छ, ल्याम्मै घट्छ नि त्यस्तो। त्यो नि त्यहाँ अब सेन्टरबाट यहाँ पनि आउनु सक्दैन यो भएर यो गर्दा नि गलेको क्या त्यो अब पावर पनि आउँदैन। उमेश चाहिँ के गर्नुहुन्छ? कोहली त मैले त्यो भनेर सुन पछाडि लेट भनेको त्यो बल बल के हो अर्को यहाँ त कस्तो 5 मिनट हुन्छ। ओ के हो भाइ यार, ओ अभिषेक भाइ, ऱ्याम्बो र तिमीलाई जस्तै होइन पुरा हान्नु थाल्छ पर यति साह्रो। यसो भन न, गोल त यसो लाइन पछि दुईटामा एक जित्यो भने साथीहरू राम्रै गर्ने त्यो साँच्चै पुरानो छ त नि। त्यो त त्यो होइन, अस्तिको त्यो के परेको राम्रो तर खेल्ने चाहिँ खतरा खेल्ने चाहिँ खतरा हावै पऱ्यो यहाँको हाम्रो मनिष खतरा दिएर खेल्छ एकाडेमीको थाहा छ पछि बिए गर्छु र म त तपाईँको अघि यस्तो यस्तो हाँसेको नि कति वर्षमा त्यही हाँसेको के भन्छ त्यो राम्रो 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 कुरा गर्दैछ लास्ट यसोमा छु भनेर यसोमा छु भनेर त म त एकदम हाँसेँ। म चारचोटि कि पाँचचोटि हाँसेँ हौ सम्झी सम्झी। उसले क्लियर गर्नु सक्छ। मारो मारो त्यो त फेरि सानो बोल्ने छ, पिटरहरूलाई पनि छेक्छ नि उनीहरूले। साउनै हाल्दो रहेछ क्या हो। हिजो कति थियो, 8-9 दिनको बिल छ त्यहाँ। यो त फ्री खान्थ्यो अनि यताबाट आएको छ खान्छ के भन्छ
हजुर अहिले छ त त्यो पानी के त्यो एरियामा फाल्छ भने पेनाल्टी पाउँदैन।
नमिठो पार्ने गीत छ त्यो। खराब चाहिँ यसको
यता हो त नि।
राम्रो रहेछ है।
पेनाल्टी खेल्ने यहाँ
सुरुमा त हावा त तर सबै राम्रो छ।
पेनाल्टीमा। तर यस्तो हुन्छ नि त, यो एरियाबाट लगेको बल पाक्दिएको बल हुन्छ नि, अनि पेनाल्टीमा त कहाँ हुन्छ त? तिनवटा चारवटा
त्यही भएर हाल्छ र अस्ति दिल्लीमा
पेनाल्टी त।
यस्तोहरू हामी राजसाजमा खेल्नु त्यसलाई पनि टाइम त्यो चाहिँ पर्तगालले कति नै लागि बनाएको 1.2 मिलियन ब्ल्याक हो क्या। औ झन्डै झन्डै 100 100 जस्तो बारिस। अब खर्च पनि तिमी नै हो भनेर क्या। मेरो भाइ यतिको यो मिलायो बिग्रै हो नि त खेलेको। खेलेर यति योभन्दा राम्रो त कहाँ खेल्छ? ऱ्याम्पो भएको भए आउँथ्यो नि त, बनाउँछ त्यो पनि। नेसनल प्लेयर हुन्छ भन्छु नि त, माथि गएको। ओए चुम्बक यस्तो उल्टो बनाएर आएको छ क्या। त्यता उयो के भन्छ यतिको स्टाइल त्यस्तै गर्छ। क्या सिस्टम खेल्यो तिनीहरूले? ए यसले हान्छ, यसको पनि कुद्दा कुद्दै त्यो फेफडा फ्याँक हुन्छ, यसले पो हान्छ होला त्यो मरेको। अँ त्यही भएर अस्ति गोलै गर्छ बाह्र।
हामीलाई मात्रै हुन्छ गोलमा भुटिया हो नि यिनीहरू भुटिया
को हुन्छ?
त्यो कहाँ यो तिमी जर्मन जानै पर्छ,
न्युरोड टिम एनआरटीको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 7 नितिन रत्न छुन्जुको स्थानमा जर्सी नम्बर 9 सन्दीप विष्ट मैदान प्रवेश गरेका छन्।
आँखा त चार
साथै जर्सी नम्बर 11 दिपेश आले मगरको स्थानमा जर्सी नम्बर 20 कृष्ण श्रेष्ठ मैदान प्रवेश गरेका छन्।
त्यो कुट्छ भन्छ क्या कुनै बेला त्यो झुलो बजेर कस्तो सस्ने के कुट्न मात्रै खान्छ। एक मात्रै भयो।
लालुन्जामा अब भने काउन्टरको मौका एनआरटीका लागि र पासाङ सुदीप फेरि पनि यो पास पासाङलाई।
हतारमा त गोली हानिहाल्छ।
अब यो बिल्डअप गर्न चाहन्छ सातदोबाटो र यो विलियमका लागि हेरेको बल पुग्न सकेन। सङ एनआरटी चुक्न पुगेको छ यहाँ।
अर्को चाहिँ ओए दुईचोटि त्यसरी मागिदिन्छ नि त।
बराल पहिलो हाफमा केही उत्कृष्ट सेभ गरेका थिए उनले। जन्मजे विन गरिदिएका छन् बल, राम्रो कन्ट्रोल यो सातदोबाटो फेरि पनि बलमा। धीरजको यो राम्रो बल दीपकका लागि, अझै पनि मौका रहेको छ दीपक। सुशील आकाशिएको छ बल, आकाशिएको छ यो प्रहार र सातदोबाटो फेरि पनि अर्को पटक ट्राई गर्नुपर्ने हुनेछ गोलका लागि। निकै नै राम्रो अवसरहरू खेर फालिरहेको छ र यो पहिलो खेलमा चुकचुकाउन पर्ने अवस्था सातदोबाटोका लागि। लगातार अट्याकमा सातदोबाटो, तर परिणाम उही
भित्रभित्र बोल्ने जस्तो नि त्यो पनि।
1-1 गोलको बराबरीमा यो खेल र हामी छौँ खेलको यो 80औं मिनटमा, 10 मिनटको आधिकारिक समयको बाँकी रहेको छ यो खेल।
को मैले खेलेको कुरा गरेको अहिले गराएको भनेको।
राम्रो अवेरनेस र यो क्लियर गरिदिएका छन् बल, तर सातदोबाटोलाई थ्रो इन यो डेन्जर एरियामा एनआरटीको र
खेला भएछ।
सातदोबाटो खोज्दैछ यहाँ, तर बल पोजिसन लुज गर्न एनआरटी सफल भएको छ विन गर्न त्यो बल र फेरि पनि एनआरटीका लागि लालुन्जामा राम्रो कन्ट्रोलमा राख्न सकेनन् उक्त बललाई।
यताबाट आउँदैछ, यतैबाट।
क्रम एनआरटीका लागि सुशान्त रहेका छन्। लालुन्जामा राम्रो कन्ट्रोल उनको, राम्रो फुटवर्क, तर एन्ड रिजल्ट उही फ्रेममा राख्न सकेका छैनन् आज बल। राम्रो कनेक्ट गराउने गर्छन्, आज उनको सायद दिन रहेन, तर बाँकी छ समय हामीसँग अझै 8 मिनट र गोल 1-1 अवस्थामा यहाँ लेट विनर खोज्ने दावमा हुन सक्छन् दुईटै टिम। फ्री किक विन गर्न सफल सातदोबाटो। सुरज लिनेछन् यो फ्री किक। डाइरेक्ट सुजनको यो प्रहार दिशा दिलाउन चाहन्थे यहाँ दीपक, र सोचेको जस्तो उनले भने रहेन। सातदोबाटो दुईटै टिम विक पोइन्टमा पुगिसकेको छ। म्याचको फटिग रहेको छ यहाँ दुईटै टिमका खेलाडीहरूलाई। किक
त्यो पाराले त्यो पनि पर्मानेन्ट जस्तै
आसान बल विन गरेका छन्। दीपकका लागि उक्त बल, राम्रो मौका दीपक र यो गोल गर्न सफल भएका छन् दीपक। सातदोबाटोका लागि दीपक फेरि पनि नायक बन्दै उत्कृष्ट गोल, उत्कृष्ट फिनिसिङ यहाँ दीपकको। फाइनली सातदोबाटो दीपक एक उम्दा खेलाडी, लुम्बिनी प्रदेशका दीपक हाल गएको केपी ओली कपमा पनि उत्कृष्ट खेल प्रदर्शन गर्दै उत्कृष्ट खेल प्रदर्शन गरेका थिए र सर्वाधिक गोलकर्ता पनि बन्न सफल भएका थिए र पहिलो म्याच सातदोबाटोका लागि
गोल गर्ने खेलाडी
गोल गर्न सफल भएका छन् दीपक र खेलको 83औं मिनटमा सातदोबाटो लिड लिन सफल भएको छ र एनआरटी राम्रो मौकाहरू सदुपयोग गर्न नसक्दा चुक्न पुगेको छ।
दीपक राज सिंह।
यो अब भने खेलमा केही चढेर खेल्नेछ एनआरटी र सम्भवतः सबै मौकाको लागि जानेछ।
पोइन्टको आवश्यकता यहाँ एनआरटीलाई। सातदोबाटो आफूलाई अब कम्फर्ट जोनमा राखेर खेल्न पर्ने हुन्छ। हाइलाइन डिफेन्स तैनात सातदोबाटोका लागि। सुदीपले फालिदिएका छन् दीपकका लागि। दीपक फेरि पनि बल वान अन वानमा निकै नै चुस्त रहेका छन् उनी, बल विन गर्छन् उक्त सिचुएसनहरूमा। सातदोबाटो दीपक राम्रो फुटवर्क, सुदीप गुरुङ रहन्छन् बलमा र तैनात छन् सातदोबाटोका लागि डिफेन्स र टाइम वेस्टिङ गरेको भन्दै रेफ्री कविन व्यञ्जनकारले बोलाएका छन् कप्तान, माफ गर्नुहोला दिपेङ्कलाई र गेम रिज्युम। यो विक्रम अझै एनआरटी मौका बनाउने प्रयासमा सुरज, राम्रो कन्ट्रोल यहाँ। दीपक जानेछन् वान अन वान सिचुएसन बनाउन त्यहाँ र विलियम सोडु राम्रो कन्ट्रोल यो र पास भने राम्रो रहन सकेन त्यहाँ। जन्मजे diagonal ball on the box, easy collection for Abhishek Baral over there. William Sedu win गरिदिएका छन् बल। दीपक फेरि पनि ह्याट्रिक गर्ने मौका यहाँ। फिनिसिङ सुशील लामा, राम्रो फुटवर्क रहेछ उनको, भेटाएका छन् बल तर पूजन होना राम्रो कलेक्सन उनको र यो राम्रो डिस्ट्रिब्युसन पनि हुन सकेन तर सङले बल विन गरिएका छन्। पासाङ कन्फिडेन्सका साथ र यो खराब डिसिजन भन्न सक्छु, उनले उक्त बललाई पछाडि ढकेलेका थिए र थ्रोइङका लागि गएका छन् र यो easy way to get in cross गर्न चाहन्थे तर सफल बने सकेनन्, आफ्नो साथी खेलाडी भेटाउन सकेनन् त्यहाँ एनआरटी र अभिषेक बराल टाइम लिँदै आधिकारिक समयको अन्त्यतिर छौँ हामी।
खै त डल्लो पुरा डल्लो गरेर त्यसले आज।
कल गरेका थिए बलका लागि र सङ जानेछन्, उक्त बल विन गरिदिएका छन्। सरोजको यो लामो बल मिडमा विन गरिदिएका छन् बल। दिपेङ्कले मिडमा दिएको त्यो बल हलो रहेको छ, यो स्पेस खाली रहेको छ यो मिड र मिस पासहरू हामी धेरै देख्न सक्छौँ। सम्भवतः फटिग र क्लियर भिजन देख्न सकेनन् त्यहाँ विक्रम। जनमजे सञ्जीव रहेका थिए त्यो बलमा, राम्रो पास दिन सकेनन् र विलियम सेडु होल्ड गर्नेछन् बललाई। कुल एन्ड कम्पोज भएर खेल्नका लागि आग्रह गर्दै आफ्नो खेलाडीलाई। सुशीलको यो लामो बल रहनेछ र यो थ्रो इन विन गर्नेछ सातदोबाटोले। उमेश राई रहेका थिए, उमेश राई सातदोबाटोका लागि पहिले पनि खेल्दै आएका छन् र आदिल हमिद प्रवेश गर्नेछन् मैदानमा सुशीलको स्थानमा।
सातदोबाटो युथ क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ।
आदिल हमिद सातदोबाटो अघिल्लो सिजन पनि सातदोबाटोमै रहेका थिए, गेम टाइम भने केही कम पाएका थिए तर पहिलो खेल खेल्दैछन् आज आदिल।
जर्सी नम्बर 7 सुशील लामाको स्थानमा जर्सी नम्बर 4 आदिल हमिद मैदान प्रवेश गरेका छन्।
राम्रो फुटवर्कको अवस्थामा यहाँ थियो सातदोबाटो तर विन गर्न सफल सरोज। सरोज अगाडि बढाउँदैछन् यो बलमा, साथी खोज्दैछन्, सम्भवतः थ्रुका लागि प्रयास र इजी लिएका छन् यो बल, होल्ड गरेका छन्। लालुन्जामा मौका रहन सक्छ सातदोबाटो, हतासिएको देखिन्छ, बल एयरमा बढिरहेको छ र जन्मजय र कलेक्सन इजी रह्यो त्यहाँ अभिषेकका लागि। एनआरटी सबै कुरा ठिक गर्दा गर्दै पनि यहाँ अघिल्ला केही मौकाहरूमा चुकेको यो नतिजा एनआरटीका लागि र सातदोबाटोका दीपक नायक बन्दै यहाँ। अशोक थापा राम्रो कन्ट्रोल निकाल्न सकेनन्। Deepak on the ball, still निकै नै राम्रो फुटवर्क यहाँ दीपकको र पास खोजेका छन् उमेश, सुदीप राम्रो र यहाँ राम्रो सेभ पूजनको ह्याट्रिकको मौका रहेको थियो दीपकका लागि र भेरी नाइस बल रहेको थियो उक्त बल। मिडफिल्डर तथा कप्तान सुदीपले राम्रो निकालिदिएका थिए तर उत्कृष्ट बचाउ यो पूजनका लागि पनि।
5 मिनटको समय थप गरिएको छ।
सङ एनआरटी अन्तिम मौका खोज्दैछ यहाँ, एक पोइन्टका लागि सङ्घर्षरत। राम्रो बल फ्री रहेका छन् यहाँ अशोक थापा आफै जानेछन् र
तिमीहरू खेल्यो पनि होइन, खेल्नु पनि भोलि।
सोचेको जस्तो उनको यो प्रहार रहेन। समय लिनेछन् यहाँ अभिषेक बराल। र यो 90 मिनटको खेल सकिएको छ। अब हामी कुर्दैछौँ आधिकारिक थप समय एडिसनल टाइमको लागि। सातदोबाटो मिसकम्युनिकेसन हुन पुग्यो त्यहाँ र अगाडि बढाउँदै बल सुरज गुरुङ, सुदीप होल्ड गर्दैछन् बल र एनआरटीका खेलाडी केही समस्यामा देखिन्छन् त्यहाँ र खेल रोकिएको छ। एडिसनल टाइम भने थपिएको छैन यहाँ। जनमजे केही चोटिल देखिन्छन्, निकै नै युवा प्रस्पेक्ट हुन् उनी, नेपाली उमेर समूहमा राष्ट्रिय टोलीको जर्सी लगाइसकेका छन् उनले। फिल्डमा उत्कृष्ट प्रदर्शन गरेका थिए। मेघराज केसीको अन्डरमा रहेको थियो अन्डर 20 टिमले भारतमा भएको साफ च्याम्पियनसिपमा। जनमजे राम्रो प्रस्पेक्ट नेपाली फुटबलका लागि। खेल रिज्युम हुनेछ यहाँ। सातदोबाटो 3 पोइन्टका लागि जानेछ यहाँ। एनआरटी केही अनलक्की पनि साबित हुन पुग्यो। स्ट्राइकरहरूले सोचेको जस्तो खेल्न सकेनन् एनआरटीका लागि। सङ सुरज प्रहार रहन सकेन र यो दिपेङ्क रहेका छन् बलमा, राम्रो बल फालिदिएका छन् र यो अफसाइड इसारा। अन्तिम मौका रहन सक्छ यो एनआरटीका लागि। पूजन खोना आफै गएका छन् र सातदोबाटो क्लियर गर्दै यो बल विलियम ओसेडु, दीपक, अशोक, उमेश टाइम छ उनीसँग र सातो बाटोसँग पनि उक्त टाइमलाई सदुपयोग गर्नुपर्ने हुनेछ यहाँ सातो बाटोले। धेरै समय बाँकी रहेको छैन यो खेल सकिनका लागि। यो राम्रो क्लियरेन्स दिपेङ्कको भेटाउनेछन् यहाँ सुरजलाई, उमेशलाई दिन चाहन्थे र उक्त बल थ्रो इन गर्दैछ सातदोबाटो। पिङ्क बल लुज गर्दैछ सातदोबाटो र विलियम ओसेडु, सुदीप गुरुङ टाइम लिँदै विलियम, सुदीप, आदिल, विलियम, सुदीप, राम्रो ट्रायङ्गल यो। पूजन होना कलेक्सन, यो डिस्ट्रिब्युसन सफल रहन सकेन। विलियम फेरि पनि बलमा सातदोबाटो, राम्रो जजमेन्ट, आफै गएका थिए प्रहारका लागि तर फ्रेममा रहन सकेन यो प्रहार। पूजनलाई आउट अफ पोजिसन देखाएका थिए विलियम ओसेडीले। बल विन गर्न सफल सातदोबाटो र थ्रो इन गर्नेछ एनआरटी अशोक। र यो फुल टाइम सातदोबाटो आफ्नो पहिलो 3 अङ्क लिन सफल भएको छ र उत्कृष्ट खेल प्रदर्शन गर्न पनि एनआरटी चुकेको छ यहाँ फिनिसिङमा। राम्रो टिम गेम र यङ प्रोस्पेक्टका रूपमा एनआरटी अगाडि आएको थियो तर सातदोबाटो र दीपक राज सिंह ठकुरी नायक बन्न पुगेका छन् यहाँ। 3 पोइन्ट अभिषेक बराल, उत्कृष्ट प्रदर्शन आज
23 अन्तर्गत
र एनआरटीले आफ्नो सुरुवात गर्नेछ हारबाट भने सातदोबाटो 3 अङ्क लिँदै।
एक गोलका विरुद्ध 2 गोलले
उत्कृष्ट फुटबल यहाँ